अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर बढाउने निर्णयको जवाफ दिँदै चीनले अमेरिकालाई कुनै पनि प्रकारको युद्धका लागि तयार रहेको चेतावनी दिएको छ। ट्रम्पले सबै चिनिया सामानमा कर बढाएका छन्। यसले विश्वका दुई शीर्ष अर्थतन्त्रहरूबीच व्यापार युद्धको जोखिम बढेको छ। चीनले जवाफस्वरूप अमेरिकी कृषि उत्पादनमा 10 देखि 15% कर लगाउने घोषणा गरेको छ। अमेरिका स्थित चिनिया दूतावासले मंगलबार सामाजिक सञ्जालमा एक पोस्टमा लेखेको छ, चाहे त्यो करको युद्ध होस् वा व्यापार युद्ध होस् या अन्य कुनै युद्ध, यदि अमेरिका युद्ध चाहन्छ भने हामी यसको अन्त्यसम्म लड्न तयार छौँ। ट्रम्प राष्ट्रपति बनेपछि चीनको तर्फबाट आएको यो सबैभन्दा कडा वक्तव्य हो। यो त्यस्तो समयमा आएको छ जब चिनिया नेताहरू राष्ट्रिय जनकाङ्ग्रेसको वार्षिक सत्रका लागि बेइजिङमा भेला भएका छन्। चिनिया प्रधानमन्त्री ली केकियाङले बुधबार चीनले यस वर्ष आफ्नो रक्षा खर्च 7.2% वृद्धि गर्ने घोषणा गरेका थिए। उनले भने, विश्वभर तीव्र गतिमा यस्ता परिवर्तनहरू भइरहेका छन् जो एक शताब्दीमा कहिल्यै देखिएको थिएन। यद्यपि रक्षा बजेटमा भएको यो वृद्धि अपेक्षाकृत छ र गत वर्षको घोषणासँग मेल खान्छ। बेइजिङका नेताहरू चिनिया जनतालाई अमेरिकासँग व्यापार युद्धको खतरा बावजुद पनि देशको अर्थतन्त्र बढ्न सक्छ भन्ने सन्देश पठाउन खोजिरहेका छन्। यसमा उनीहरू विश्वस्त छन्। अमेरिकाको तुलनामा आफ्नो छवि स्थिर र शान्तिपूर्ण देशको रूपमा प्रस्तुत गर्न चीन चाहिरहेको छ। चीनले पहिले पनि युद्धका लागि तयार रहेको बताइसकेको छ। गत वर्ष अक्टोबरमा राष्ट्रपति सी जिनपिङले ताइवान वरिपरि सैन्य अभ्यासको क्रममा सेनालाई युद्धका लागि तयार रहन आग्रह गरेका थिए। वासिङटन स्थित चिनिया दूतावासले एक दिन अघि विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति उद्धृत गर्दै अमेरिकाले फेन्टानिल औषधि तस्करीका लागि चीनलाई अनावश्यक रूपमा दोषारोपण गरिरहेको बताएको छ। चिनिया विदेश मन्त्रालयले भनेको छ, चिनिया उत्पादनहरूको आयातमा अमेरिकी शुल्क बढाउन फेन्टानिल मुद्दा एउटा कमजोर बहाना हो। चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ, हामी धम्कीबाट डराउने छैनौँ, धम्कीले हामीमा कुनै प्रभाव पार्दैन। दबाव, जबरजस्ती वा धम्की चीनसँग व्यवहार गर्ने सही तरिका होइन। चीनको कडा प्रतिक्रियाबारे अमेरिकी रक्षा मन्त्री पिट हेगसेटले फक्स न्युजको कार्यक्रममा भने, हामी तयार छौँ, शान्ति चाहनेहरूले युद्धका लागि पनि तयार हुनुपर्छ। यसै कारण अमेरिकाले आफ्नो सेनालाई बलियो बनाइरहेको र प्रतिरोध क्षमता पुनर्स्थापित गरिरहेको उनको भनाइ छ। अमेरिका र चीनबीच तनावपूर्ण सम्बन्ध रहँदै आएको छ। चिनिया विदेश मन्त्रालयको सामाजिक सञ्जाल एक्समा जारी गरेको वक्तव्यलाई ठूलो मात्रामा सेयर गरिएको छ। बेइजिङ विदेश र आर्थिक मामिलामा वासिङटनको सबैभन्दा ठूलो खतरा हो भनी ट्रम्पको मन्त्री परिषदमा रहेका चीन विरोधी व्यक्तिहरूले यसलाई प्रमाणको रूपमा पेश गर्न सक्ने बताइएको छ। को शक्तिशाली? चीनको रक्षा बजेट 245 अर्ब डलर छ, जुन विश्वको दोस्रो ठूलो रक्षा बजेट हो, तर यो अमेरिकाको भन्दा सानो छ। विश्लेषकहरू चीनले सार्वजनिक गरेको रक्षा बजेटमा विश्वास गर्दैनन्। चीनले जति खर्च गर्छ त्योभन्दा कम आँकडा बाहिर देखाइरहेको उनीहरूको दावी छ। चीनको रक्षा बजेट अझै पनि अमेरिकाको भन्दा धेरै सानो छ। अमेरिकाले हरेक वर्ष आफ्नो रक्षा बजेटमा 800 अर्ब अमेरिकी डलरभन्दा बढी खर्च गर्छ। चीनको रक्षा बजेट अमेरिकी रक्षा बजेटको एक तिहाई हो। अमेरिकाको रक्षा बजेट 886 अर्ब डलर छ र यसले आफ्नो जीडीपीको 3% यसमा खर्च गर्छ। तर अमेरिकापछि चीन विश्वमा सेनामा सबैभन्दा धेरै खर्च गर्ने देश हो। ग्लोबल फायर पावरका अनुसार 2025 को सैन्य शक्तिको वरीयतामा अमेरिका पहिलो स्थानमा छ। अमेरिकासँग कुल 13,043 विमान छन्, जसमा 1790वटा लडाकु विमान, 889वटा अट्याक टाइप, 918वटा ट्रान्सपोर्ट टाइप, 2647वटा ट्रेनर, 605वटा ट्याङ्कर फ्लिट र 5843 हेलिकप्टर छन्। त्यस्तै 2025 को सैन्य शक्तिको वरीयतामा चीन तेस्रो स्थानमा छ। चिनिया जनमुक्ति सेनाको संख्या 25,45,000 छ। चिनिया नौसेनाको 3,80,000 छ। वायु सेनाका संख्या लगभग 4 लाख छन्। हालैका वर्षहरूमा चीनले आफ्नो नौसेनाको विस्तार र आधुनिकीकरणमा धेरै ध्यान दिएको छ।